हामी यस संस्थामा चाहिँ आभार भएको 2076 सालदेखि हो, जसमा चाहिँ हामीले थोरैजनाले अब कि 4-5 जनाले मात्र मिलेर अब केही गरौँ, हामी पनि एउटा समाजसेवामा लागौँ भनेर योजना बनायौँ। योजना अनुसार चाहिँ हामीसँग जम्मा 4 जना मात्र थियौँ। 4 जना हुँदाखेरि चाहिँ कसरी गर्ने त काम, हामीसँग त बजेट छैन, अब सिधै दर्ता गर्न पनि हामीलाई गाह्रो छ। त्यो भएपछि हामी ठिकै छ, अहिलेलाई हामी चारैजना मिलेर भए पनि दिनको 20 रुपियाँको दरले 600 छुट्याएर गरौँ भन्ने योजना बनायौँ। योजना बनाउँदै जाँदा हामीले अब काम गर्ने भनेर कुरा गरिसकेपछि हामीसँग चाहिँ जोडिनलाई 9 जना हुनुभयो। पछिल्लो महिनादेखि नै 9 जना हुनुभयो। त्यो गर्दाखेरि दिनको 20 रुपियाँ सबैजना काम गर्ने हुनुहुन्छ, सबैजनाको हातखुट्टा छ, हामी काम गर्ने, तर त्यो काम गरेको चाहिँ दिनको 20 रुपियाँ चाहिँ समाजसेवामा लगाउने भन्ने हाम्रो उद्देश्य थियो। जसअनुसार चाहिँ दिनको 20 रुपियाँले महिनाको 600 रुपियाँ मासिक रूपमा हामीले उठायौँ। उठाएर एक ठाउँमा बचत गऱ्यौँ। त्यो पैसा त एकैचोटि त हामीले सहयोग गर्न सकेनौँ। अनि त्यो पैसाले पहिलो कार्यक्रम गर्न गयौँ हामी। त्यो लगभग हाम्रो एक वर्ष भइसकेको थियो त्यतिखेर संस्था विस्तार भएको। एक वर्षपछि हामीले पहिलो कार्यक्रम गऱ्यौँ, जसमा चाहिँ धादिङ चेपाङ बस्तीमा एकदम दुर्गम ठाउँमा चाहिँ हामीले कपडा वितरण गर्न गयौँ। त्यहाँ चाहिँ एकदम नाजुक अवस्था थियो, अघि पनि कार्यक्रममा कुरा भइसकेको छ। त्यो चाहिँ त्यस्तो ठाउँमा गएर कपडा वितरण गऱ्यौँ। त्यस्तै गरेर कोरोना भयो। कोरोना भएपछि चाहिँ हाम्रो कार्यक्रमहरू अलिकति अगाडि बढ्न सकेन, जबकि सदस्यहरू संस्थाको सबै कार्यरतहरूले पनि आफ्नै काम पनि गर्न सक्नु भएन त्यतिखेरको सिचुएसनमा पनि। तर पनि हामीले अलिकति बलियो भएर काम गर्दै जाँदा हामीले चाहिँ त्यतिखेर अनाथ आश्रममा गयौँ। अनाथ आश्रममा चाहिँ कोरोनाको बेलामा आश्रमहरूमा कहीँबाट पनि सहयोग आएन, आश्रमहरूमा गाह्रो भयो भन्ने हामीलाई खबर आयो। त्यसपछि हामी आफू आफू सदस्यहरूले नै पैसा उठायौँ। उठाएर अनाथ आश्रममा गएर त्यहाँ केही हामीले राहत स्वरूप खाद्यान्न, खानेकुरादेखि बच्चाहरूलाई चाहिने सामानहरू लिएर गयौँ। अनि त्यस्तै गर्दै जाँदा कोरोनाको बेलामा एकचोटि होमियोप्याथिक औषधि पनि आएको थियो। होमियोप्याथिक औषधि वितरणतिर पनि लाग्यौँ। होमियोप्याथिक औषधि वितरण चाहिँ हामीले हाम्रै वडामा यस जुन संस्था जहाँ छ सूर्यविनायक छ भक्तपुरमा छ, त्यहीँ हामीले सुरु गऱ्यौँ। त्यहाँ सुरु गरेको देखेर चाहिँ हामीलाई सिन्धुपाल्चोक त अझ टाढा टाढादेखि माग आएको थियो। अब त्यतिखेर चाहिँ हामी सानो संस्था भएको भएर हामी त्यहाँसम्म पुऱ्याउन सकेनौँ, तर पनि हामीले सिन्धुपाल्चोकमा नि लगालग दुईचोटि चाहिँ औषधि वितरण गऱ्यौँ। होमियोप्याथिक औषधिको त्यतिखेर एकदम त्यो माग थियो। अनि त्यो कार्यक्रम सम्पन्न गर्दै जाँदा सरसफाइ कार्यक्रमहरू, डस्टबिन राख्ने कार्यक्रम, स्वास्थ्य शिविर, आँखा शिविर, जसमा महिला स्वास्थ्य सम्बन्धी शिविर पनि सञ्चालन गऱ्यौँ। त्यो कार्यक्रम सञ्चालन गर्दाखेरि अनि हामीलाई अझ काम गर्ने उत्साह मिल्यो। अझ हामीसँग सदस्यहरू अझ नयाँ नयाँ सदस्यहरू जोडिन आउनुभयो। जबकि नयाँ सदस्यहरूले अब हामी पनि अझै केही मिलेर काम गरौँ न, मिलेर काम गरौँ न भन्नुभयो। ठिक छ हामी गर्ने भनेपछि उहाँहरूले फेरि अर्को एउटा योजना स्वरूप भनौँ अथवा एउटा बालक यस्तो छ भनेर आयो कि ब्लड क्यान्सर भएर उसको आर्थिक अवस्था एकदमै नाजुक भएको भनेर खबर आयो। त्यसपछि ठिकै छ हामी संस्थामा जति पुग्छ त्यति हालेर अलिअलि सकेको सदस्यहरूले नै सहयोग दिनुहुन्छ क्या हामीलाई चाहिँ। हामी सदस्यहरू नै यति यति हालेर गरौँ बच्चालाई सहयोग भनेर सहयोग गर्नुहुन्छ। अब आजको कार्यक्रम पनि यस्तै, अब हाम्रो चाहिँ धेरै सुरुमा हाम्रो कार्यक्रम गर्ने योजना थियो कि माता तीर्थ औँसीको दिन कार्यक्रम गरेर मात्र हामी अरू काम गर्ने भन्ने योजना थियो, तर कोरोनाको कारणले हामीले त्यो काम गर्न सफल भएनौँ। त्यसपछि 2-3 वर्ष भयो। अब योचोटिको माता तीर्थ औँसीमा चाहिँ एउटा अनाथ आश्रममा वृद्ध आश्रममा गएर आमाहरूको हातबाट आशीर्वाद लिने भनेर योजना बनायौँ। योजना बनाउँदाखेरि हाम्रो पनि अब संस्थामा त्यति धेरै त अब बजेट छैन, के गर्ने त अब भन्दाखेरि ठिकै छ हामी सदस्य सदस्यले नै मिलाएर उठाउँ, त्यहाँ खाना खुवाउने कार्यक्रम राखौँ भनेर गर्दै जाँदा सदस्यहरूले खाना मात्र नखुवाउँ, हामी यति हालिदिन्छौँ, यस्तो गरौँ, यसरी गरौँ भनेर भन्नुभयो। त्यसपछि हामीले यसरी नै गर्दै जाँदा आजको यो कार्यक्रममा कपडा वितरणदेखि खाना खुवाउने तथा केही खानेकुराहरू पनि ल्याउन सफल भयौँ। टाढादेखि यहाँसम्मको सबै गर्न सक्यौँ। यो नै अब हाम्रो खुसीको कुरा हो, कार्यक्रम हो। यो यस्तो छ, प्रफिटको लागि आउने त रहेछ। कस्तो रहेछ भन्दाखेरि मान्छेहरूले चाहिँ यो कतिपय संस्थाहरूले चाहिँ गलत काम पनि गर्नुभएको छ कि, जबकि एउटा कार्यक्रम गरे बापत 100वटा फोटो लिनुहुन्छ, त्यसपछि यो हामीले यो कार्यक्रम गऱ्यौँ, यो कार्यक्रमको लागि पैसा, यो कार्यक्रमको लागि पैसा भनेर उठाउनुहुन्छ, जबकि त्यो पैसा संस्थासम्मै पुग्दैन क्या। तर हाम्रो संस्थामा चाहिँ त्यस्तो हुँदैन। हाम्रो संस्थामा के हुन्छ भने हाम्रो जति पनि सदस्यहरू हुनुहुन्छ उहाँहरूले नै लिएर आउनुहुन्छ संस्थामा, तर त्यो हामीले त्यस्तो बाहिरबाट हामीलाई त्यस्तो सहयोग पनि आइसकेको छैन। अनि एउटा संस्थाको एउटा के छ भने वडामा जाने, नगरमा जाने, हामीले यो कार्यक्रमको लागि बजेट चाहियो भने हामीले अहिलेसम्म बजेट लिएको छैन।
हामीले सदस्यहरू नै हामी काम गर्न सक्छौँ, हामी लिन्छौँ, गर्छौँ भनेर गरेका छौँ क्या, त्यो छ। तर अब हामीले काम गरेर देखेर कतिपय कुनै कुनै अब आफन्तहरूले नै दिनुहुन्छ, तिम्रो संस्थामा मेरो नाम आउने गरेर यति हालिदेऊ र मेरो पनि नाम आउनुपर्छ भन्नुहुन्छ। हामीले त्यो नाम चाहिँ देखाइदिन्छौँ, उहाँहरूले नै भनेको, हामीले सिधै माग्दैनौँ। अनि पछिल्लो समय अब अरूले यसरी मागेर अनि त्यसपछि कोष छुट्टै स्थापना गर्ने, काम थोरै गर्ने, बजेट धेरै लिने गर्नुभएको भएर अलिकति आरोप आएको छ। तर हाम्रोमा चाहिँ त्यस्तो छैन। अब हामीले यो कार्यक्रम गर्दाखेरि त एकदमै अब के भन्ने, एकदम अब यस्तो ठाउँमा हामी आएको पनि थिएनौँ नि त। अब एउटा हामी बाल आश्रममा गएको थियौँ, यतिसम्म भएको थिएन। जबकि हामी पहिलो कार्यक्रममा जाँदा रोएर फर्केका थियौँ त्यो कपडा वितरणमा। अब आज पनि सबैको मनमा त त्यस्तो भइसकेको छ होइन, देख्दाखेरि नै तपाईँहरूले देख्न सक्नुहुन्छ यस आश्रममा पनि। अब आजकोबाट चाहिँ जे होस् अब यति सन्देश पुगोस् कि आमाहरू चाहिँ कहिले पनि आश्रम नजाउन् भन्ने सन्देश दिन्छु म चाहिँ।
फेरि पनि हामीलाई लिएर आइरहनु भेट्न भनेर है। हामी त छोरीहरू हो नि त। ल जुस खानुहोस्, आमा खुवाउन आएको, आमाको मुख हेर्न आएको, औँसीको दिन पारेर लिनुहोस्, लिनु, समाएर पिउ सक्नुहुन्छ? समाउन उठ्न सक्नुहुन्न? सक्नुहुन्छ?
वास्तवमा हामीले आजभन्दा करिब 6 वर्ष अगाडि केही साथीहरू मिलेर चितवनको सडकमा देखिएका केही बुवा आमा सानसाना बालबालिकाहरूलाई केही सहयोग गरौँ भनेर हामी कहिलेकाहीँ सेवा गर्थ्यौँ। विशेष गरी हामी दिउँसो त देख्थ्यौँ, तर उहाँहरू कहिले मागेर बस्नुहुन्थ्यो, कहिले के हुन्थ्यो, रातिको अवस्था हेरौँ त भन्दै जाँदा अत्यन्तै पीडादायक अवस्थामा भएपछि हामीले केही सहयोग गर्नुपर्छ भन्ने लाग्यो। तर धेरैजसो हामीले के देख्यौँ भने मानसिक रोगी अनि त्यो भर्खरको बच्चाहरू, यङ बच्चाहरू चाहिँ डेन्ड्राइडहरू खाने, विभिन्न किसिमका लागु औषधहरू खाने अनि अम्मलहरू विभिन्न किसिमका प्रयोग गर्ने हामीले भेट्यौँ। यद्यपि उहाँहरूलाई पनि केही सुधार गर्न सकिन्छ, चेन्ज गर्न सकिन्छ कि भन्ने उद्देश्यले सबै उमेर समूहकालाई राखेर केही एउटा व्यवस्थापन गरौँ त भन्ने कुरा लाग्यो। अब सुरुवाती दिनमा हामीलाई आर्थिक रूपमा त्यति सजिलो थिएन, हामीसँग कोही पनि सहयोगीदाताहरू हुनुहुन्थेन, हामी सबै आफ्नो पेसामा थियौँ अनि केही सहयोग त गरौँ न त, हामीले केही घाँस कटाएर भए पनि केही सहयोग गर्न सकिन्छ कि भन्ने उद्देश्य राखेर हामीले त्यो सोच बनायौँ। केही असिला नआएका होइनन् आर्थिक रूपमा, तर भगवान्को कृपाले हामीलाई अलिकति के भयो भने कहिले पनि त्यस्तो भएन, ल आज खाना पुगेन अथवा चामल पुगेन भन्नुभन्दा अघिल्लो दिनै आइपुग्थ्यो कतै न कतैबाट। त्यो चाहिँ हामीलाई गर्व गर्न लागेको कुरा। हामीले सुरुवात गऱ्यौँ, कन्टिन्यू दिन सकिँदैन कि भन्ने लाग्यो। तर अहिलेको परिस्थिति हेर्दै गर्दा जन्मदिन मनाउने हामीले ट्रेन गऱ्यौँ क्या, जन्मदिन हामीले मनायौँ अनि एनिभर्सरी मनायौँ, सबै गतिविधिहरू यसरी सुरुवात गर्न थालेपछि तपाईँ के भयो भने साथीहरू आउन थाल्नुभयो। साथीहरू आउन थाले, अर्कोले अर्कोलाई बताउने, अर्कोले अर्कोले बताउने, अनि बाहिरबाट पनि सहयोग गर्ने, लायन्स क्लबहरू आउने, महिला दिदीबहिनी, विशेष गरी महिला दिदीबहिनीहरू आउने, अनि सहकारी आउने, लायन्स क्लबहरू आउने, उहाँहरूको सहयोगबाट हामीले आजको दिनसम्म राम्रैसँग व्यवस्थापन गर्न कोसिस गरिरहेका छौँ। त्यति धेरै ठुलो सङ्कट जुन दिन हामीले उहाँहरूलाई खुवाउनै पाएनौँ, लगाउन दिनै पाएनौँ भन्ने चाहिँ आइपुगेन, किनभने सबै सहयोगी मनहरू जुट्नुभयो। किनभने सबैलाई थाहा हुँदो रहेछ कि सरकारले हेरेको छैन, होइन, बाहिरबाट आएको छैन भनेपछि सबै साथीहरू पनि के हुँदो रहेछ भने त्यहाँ पारदर्शी ढङ्गले गर्नुभएको छ, त्यहाँ ल्याएर मात्रै मान्छे राख्नु भएको छैन, उपचार गरिदिनु भएको छ, घर पुर्याइदिनु भएको छ भन्ने रियालिटी देख्न पाउनुहुन्छ कि यहाँ हामीले कुनै लुकाइ छोइ टोटल्ली नन प्रफिट, हामी आफै यहाँ भोलिन्टियर गरिरहेका छौँ। अहिले मेरो काम थुप्रै छ, व्यस्तता छु म, तर पनि म यहाँ यो कार्यक्रममा 2 घन्टा 3 घन्टा भोलिन्टियर दिइरहेको छु। यस्तै साथीहरूबाट चला हुनाले यो टोटल्ली नन प्रफिट अर्गनाइजेसन, यहाँ कुनै व्यावसायिक रूपमा हामी लागेका छैनौँ। त्यसकारण पनि सहयोगी मनहरू जुटिदिनु भएको छ र सहयोगी मनबाट हामीले सहयोग गर्न पाइरहेका छौँ। यो सबै सहयोगी मनलाई म विशेष धन्यवाद दिन चाहन्छु। एकदमै छ हामीलाई कहिलेकाहीँ मैले भने कहिले मान्छे राख्दैन भनेर रिसाउनुहुन्छ। अहिलेको ट्रेन यहाँले कस्तो देख्नु भएको छ भने घरमा चाहिँ मानसिक रोगी भयो भने उसलाई आश्रम पठाइदिने, यहाँ थुप्रै घटनाहरू छन्। हेर्नुहोस्, घर सम्पन्न परिवार छ, बुवा विदेश हुनुहुन्छ, छोराछोरीहरू पनि छन्, एउटा मानसिक रोगी रहेछ, आमाले नै यो मान्छे म चिन्दिनँ भनेर ल्याएका उदाहरणहरू छन्। हामीले सबै नातागोता खोज्दै जाँदा उसैको परिवार हो भन्ने पत्ता लगायौँ अनि घर पठायौँ, अनि हामीलाई रिसाएर जानुभएको छ, झगडा गरेर जानुभएको छ, थुप्रै थुप्रै छ। एकजना घटना त हामीले गोर्खाबाट भूकम्प पीडित भनेर बच्चा बस्ने ठाउँ छैन, परिवार छैन भनेर हामीलाई एउटा संस्थाले पठायो।
केही पनि छैन भनेको बच्चालाई हामी जो बच्चा छारे रोगी रहेछ, विविध कारणले चाहिँ नि ल्यायौँ, हामीले सिटी स्क्यान गऱ्यौँ, एमआरआई गऱ्यौँ, उपचार गऱ्यौँ। 1-1.5 वर्ष 2 वर्ष त बच्चालाई राम्रै पनि भयो। बच्चा पछि बित्यो। बितिसकेपछि त्यसको 1-1.5 वर्ष पछाडि त्यहाँको गाउँपालिकाको अध्यक्ष सदस्य को को चितवन आउने क्रम रहेछ, त्यो बच्चालाई भेट्न जाममा आउनु पर्यो भनेर यहाँ आउनुभयो। आएर त एकैचोटि हामीले बच्चा खै भन्दा यस्तो यस्तो भयो, हामीले सबै रेकर्ड राखेका थियौँ, खै त बच्चा भन्नु, बच्चा यस्तो यस्तो भएर बित्यो, हामीले दाह संस्कार गऱ्यौँ, तपाईँले किन खबर गर्नु भएन, म सिडिओ बोलाउँछु, पुलिस बोलाउँछु भन्नुभयो, सिडिओ कार्यालयमा जानुभयो, पुलिस बोलाउनु भयो। अनि हामीले भन्यौँ बच्चाको कोही पनि छैन, परिवार छैन भनेर हामीले लिएर आयो। न बच्चालाई ल्याउँदै गर्दा कसैको कन्ट्याक्ट नम्बर छ, न परिवारको कन्ट्याक्ट नम्बर छ, कसैको कन्ट्याक्ट नम्बर छैन, हामीले कसलाई कन्ट्याक्ट गर्ने? अनि हामीले सिडिओलाई पनि भन्यौँ, प्रहरीलाई पनि भन्यौँ। अनि उल्टै उहाँहरूले चाहिँ गाउँपालिकाका साथीहरूलाई गाली गरेर पठाइदिनु भयो, तपाईँहरूले केही पनि छैन भनेर ल्याएर राखिदिने, अनि अहिले आएर फेरि उहाँहरूले खबर गरेन भनेर उहाँहरूलाई गाली गर्न त पाइएन। त्यस्ता घटनाहरू घटेका छन्। हेर्नुहोस्, कहिले आउने अनि सडकमा एकछिन देखिन्छ, प्रहरीले ल्याइदिन्छ, घर झगडा गरेर सडकमा आएर सुतिया हुँदो रहेछ, भोलिपल्ट चाहिँ परिवारको सदस्यहरू किन ल्याइदिस् यहाँ, आश्रममा किन राखिदिस् भन्ने किसिमका मान्छेहरू पनि आएको छन्। तर त्यति धेरै ठुला अस्तिलाई हामीले झेलेको छैन। सानातिना त हेर्नुहोस् काम गर्ने क्रममा आइहाल्छ, तर हामीले फेस गरेका छौँ। अहिलेसम्म ठुलो घटना दुःख पाएर हामीले त्यो दुःखको लागि दौडिराख्नुपर्ने अवस्था चाहिँ छैन। म विशेष गरी यहाँलाई पनि धन्यवाद दिन चाहन्छु। हामी धेरै प्रचार पनि गरिरहेका थिएनौँ, छैनौँ पनि। र विशेष गरी हाम्रो एक, मैले अहिले सुरुवातमै भने तपाईँलाई, हामी एक साथीले अर्को साथीको माध्यमबाट यो संस्था चलाइरहेका छौँ। म सहयोगी मनहरूलाई चाहिँ के भन्न चाहन्छु भने अहिलेको बढ्दो जन्मदिनमा बनाएर होटेलमा बनाउने खर्च घटाएर कम्तीमा एक छाक, हामीसँग यहाँको रेट हेर्नुभयो भने 40-50 जनालाई एक छाक खाना खुवाउन 3500 मात्रै छ। 3500 दिँदै गर्दा यो बुवा आमा पनि खुसी हुने, आश्रम पनि चलाउन सक्ने, त्यो सहयोगी मनहरू जसले आफ्नो जन्मदिन चाहिँ कम्तीमा एक छाक खुवाएर खाना खुवाएर मनाइदिन अनुरोध गर्न चाहन्छु। एनिभर्सरी आश्रममा मनाइदिन अनुरोध गर्न चाहन्छु। परिवारका पुण्यतिथिहरूको सम्झनामा आश्रममा केही न केही सहयोग गरेर आश्रममा सहयोग गरिदिएर आफूले मनाउन पनि म उहाँहरूलाई अनुरोध गर्न चाहन्छु। यही सहयोगहरू प्रत्यक्ष रूपमा विशेष तपाईँको टेलिभिजन मार्फत सम्पूर्ण साथीहरूलाई जानकारी गराइदिनुहोस् कि यो नितान्त सामाजिक सेवा र आध्यात्मिक भावनाले प्रेरित भएर सञ्चालित गरिएको घर हो। यो नितान्त नन प्रफिट अर्गनाइजेसन हो। यो सबैको उत्तिकै दायित्व छ। समाज सडकमा देखिएका बुवा आमाहरू हाम्रै बुवा आमा हुन्, हाम्रै परिवारका सदस्यहरू हुन्, उनीहरूले खान नपाउनु हाम्रै पीडा हो भन्ने उद्देश्य राखेर कहीँ न कतैबाट धेर थोर सहयोग गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। हस्, धेरै धेरै धन्यवाद। यहाँले जुन किसिमको अवसर दिनुभयो मिडियामा, म यहाँहरूलाई विशेष गरी यहाँको डाइनामिक टिभीलाई म विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु। र फेरि काठमाडौँदेखि आज चितवन आएर यो आश्रमको बारेमा जुन के सहयोग गर्नुभएको छ यहाँहरूको टिम, म विशेष विशेष धन्यवाद आश्रमको तर्फबाट यहाँलाई हृदयदेखि नै हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु।